नरहे बाँस नबजे बाँसुरी। यदि बाँसै छैन भने बाँसुरी कहाँबाट बज्छ? तेरो शिर छेदन गर्ने भने तेरो आठौँमा गर्भ कहाँबाट जन्मिन्छ? तँलाई मारिदिन्छु भनेर तरबार घुमाउन लाग्यो, तरबार नचाउन लाग्यो। वसुदेव त्यति बेला भुइँमा ओर्लेर दाजुलाई हात जोड्नुभयो, दाजु तपाईँले अहिले यिनै देवकीको शिर छेदन गर्नुभयो भने यो गाउँवासीले के भन्छ तपाईँलाई? आज बहिनीको, किनभने एउटै थालमा खाएको व्यक्तिलाई थाहा हुन्छ नि, एउटै भाँडाको भोजन गर्ने व्यक्तिलाई थाहा हुन्छ अरे यो कस्तो। आफूलाई सिँढी लाउने व्यक्तिलाई कहिले भुल्नु हुँदैन जीवनमा। हो हो, जय श्री राधे। अब के गर्ने त? यहाँ आपत्ति भयो। उनले हात जोडेर भन्यो, ज्वाइँ भोलि पक्कै मेरी बहिनीले जन्म दिएका सबै सन्तान ल्याउँछौ? पक्का ल्याउँछु प्रभु, हजुर त्यसमा निश्चन्त रहनुहोस् भनेर भन्दै नभन्दै त्यही छोरा हजुरलाई अर्पण गर्न भनेर आएको। त्यति बेला कंसले के भन्नु अरे, ज्वाइँ तपाईँ जस्तो वास्तवमा वचनको पक्का। पुग्दा नपुग्दै आइपुगे नारद। नारायण नारायण। नारदको काम के हो? आगो लाउने, घिउ थप्ने, लाग्ने, अर्कालाई उचाल्ने काम हो नारदको, अर्कालाई उचालेर पछार्ने काम हो नारदको। नि होइन, मेरी बहिनीले पहिलो गर्भवती छिन् छोरो, त्यही भएर ल्याएका त्यही मार्नलाई मैले अहिले होइन आठौँ गर्भमा ल्याउनु भनेर पठाएको। 80 रुपियाँ नेपाली। यस्तो डरलाग्दो जेल छ, कुनै दिन जानुभयो भने हेर्नु होला वसुदेव र देवकीले कस्तो चाहिँ दुःख सहे भनेर। त्यही भएर त यहाँ कृष्ण आउनु भएको छैन त, सातको परबाट पर गएकै छैन। अनि कृष्णलाई बोकेर वसुदेव गोकुलमा जान्छन्। अनि योगमाया हजुर यता आउनु, म उता बस्छु। कंसले तपाईँलाई मार्न खोज्छ नि, त्यति बेला फुत्त उडेर गएर भनिदिनु तेरो गोकुलमा काल जन्मेको छ भनेर यति काम गरिदिनु पर्यो। योगमायालाई भन्नुभएको, योगमायाले भन्नुभयो ताले चौकीदार बढायो, अनि बलवान बलवान दरा दरा चौकीदार राख्यो, जेलनेल दरो बनायो। अब आठौँमा गर्भदेखि डर छ नि त कंसलाई। भगवान कृष्णले आउने निर्णय गर्नुभयो, आउने जमर्को गर्नुभयो। तर भगवानलाई आउनुभन्दा अगाडि सबैले पुकार गर्न लागे, प्रभु स्वागत छ हजुरलाई, छिटो गरेर आउनुहोला, स्वागतम कृष्ण स्वागतम भनेर सबैले गर्वमा सबै देवी देवताले कृष्णको पुकार गर्दैछन्। आउनुहोस् हामी पनि एकछिन भगवान आउनुभन्दा पहिला उहाँको स्वागत गरौँ। कृष्ण कन्हैयालाल की।
शरणागतं कृष्ण
आउनुभन्दा अगाडि भगवानको स्वागत गर्नुपर्छ। जय हो सबैले।
कृष्ण शरणागतं
कृष्ण
स्वागतं कृष्ण
शरणागतं कृष्ण।
शरणागतं कृष्ण
जय हो
स्वागतं
कृष्ण
शरणागतं कृष्ण। सत्यव्रतं सत्य परं
कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण। ताली चाहिँ बिस्तारै बिस्तारै बजाउनु है, आँखा ठेउला उठ्छ। जय हो। आहा
मैलालीको घरमा कृष्ण
आहा,
कृष्ण,
जय हो।
मैलालीको घरमा कृष्ण,
आहा,
सबै भक्तको मन
सबैले हातमाथि, हातमाथि, जय हो, जय हो। सबैले
स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण, शरणागतं कृष्ण, कृष्ण।
गर्वमै भगवानले स्तुति गर्नु हो, स्वागत छ। गलसोमितामणि पीताम्बर सान्द्र पयोदशो भगवान। भगवान कस्तो हुनुहुन्छ अरे? चार हातले परिभाषित हुनुहुन्छ, चतुर्भुज, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ। अनि लक्ष्मीलाई आज वक्षस्थलमा छातीमा टाँस्नु भएको छ, कौस्तुभमणि लाउनु भएको छ। त्यस्ता प्रभु परमात्माले रात्रि 12 बजे जेलमा वसुदेव र देवकीलाई दर्शन दिनुभयो। आज हजुरलाई यसरी जेल नेल गराए, मेरा कारणले गर्दा आज हजुर जेल नेल पर्नु भएको छ, यसको पनि म अवश्य हजुरलाई छुटकारा दिनेछु, अब चिन्ता नगर्नुहोस्। अब हजारबाट बाहिर निस्किनुहुन्छ, सबै जेल नेल खुल्नेछ, सबै ढोकाहरू खुल्नेछन्। जब तपाईँ गोकुलबाट फर्केर आउनुहुन्छ नि, गोकुलबाट फर्केर आउँदा जब भित्र प्रवेश गर्नुहुन्छ, जति प्रवेश गर्नुहुन्छ त्यति नै जेल नेल लाग्नेछन्। सबै कुरा भनिदिनु भयो। अब भन्नुभयो कसरी लाने त मैले? एउटा टोकरी आउनेछ, त्यही टोकरीमा जय हो कृष्ण भगवान। जय हो। अगाडि बस्नु, अगाडि नउठ्नु होला सबैजना। ताली जय हो।
ताला खुले
जय हो।
ताला खुले
प्रसङ्ग बुझ्नु होला अनि मात्रै आउनु होला, अनि मिठो हुन्छ।
शिरमा मुकुट
कृष्ण अब त रात्रिकोले सर्वत्र यमुना घटिन्। अब त लिएर जानुभयो। गएर जब गोकुलमा पुग्नुभयो, योगमाया प्रादुर्भाव भइसक्नु भएको थियो। नन्द बाबाकी बहिनीको नाम हो सुनन्दा। यिनी सुनन्दा अब के गर्ने, लगेर कृष्णलाई थाहा नपाइकन वसुदेवले बिस्तारै लिएर जानुभयो। कसैले थाहा नपाइकन, भोलि थाहा पायो भने कंसले मार्छ, यो कुरा थाहा थियो। अब त वसुदेव हत्ता पत्ता लिएर जानुभयो। जब योगमायालाई घरमा पुर्याउनु भयो, भक्त वत्सल भगवान के, कृष्ण कन्हैयालाल के, योगमाया माता के। अब त मथुरामा प्रवेश गर्नुभयो। जति भित्र जानुभयो त्यति जेल लाग्न लागे।
जति भित्र जानुभयो जति दिन लाग्यो। अब त जब भित्र प्रवेश गर्ने बित्तिकै के भयो, अहिलेका सम्पूर्ण कल्लीहरू लाग्न लागे, सबै आज जेलबन्दी भयो, सबै पाले निधाएका थिए, उज्यालो। तपाईँहरूलाई थाहा छ नि है, हो कि होइन? छोरीको स्वर चर्को हुन्छ, छोरोको स्वर अलि मध्यम हुन्छ। अब त जब योगमायाले चर्को स्वरमा यहाँ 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 गरेर आवाज दिने बित्तिकै अब त हत्तपत्त गरेर कंसलाई भन्न लाग्यो, ए कंस महाराज, आठवा गर्भ भयो। डरायो अरे कंस, कतै मेरो काल त होइन, कतै मलाई मार्न त आएन पनि, मेरो सातौँमा गर्भ खेर गयो, आठौँमा छोरो जन्मेको छैन प्रभु, आठौँमा त छोरी जन्मेकी छिन् प्रभु, यो छोरीले के गर्न सक्छ र? त्यही भएर हजुरले केही पनि नगरिदिनुहोस् प्रभु, एउटा मेरो काख रित्तो नपारिदिनुहोस् भनेर हात जोड्न लागिन्, रोइ कराई गरिन्। तर किन मान्छ र कंस? काल भनेको काल हो, चाहे छोरो होस् या छोरी होस्, अवश्य यसलाई म राख्नेवाला छैन। च्याप्प पाउमा पक्र्यो योग मायाको, फन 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 घुमायो, गले ढोका खोल्छ र मार्छस्। तर वास्तवमा बलिकी यिनै आज छोरी थिइन्, पुतना भनेकी। जब बामनलाई देख्ने बित्तिकै त्यति बेला के भनिन् अरे भन्दा, यिनलाई छोरो बनाएर आज पुतना रूपलाई परिवर्तन गर्ने सामर्थ्यवादी थिइन्। अब त बकासुरकी बहिनी हुन् पुतना। पुतनाले भने, दाजु किन हेप्नुहुन्छ, मलाई आदेश मात्रै दिनुहोस् न, म स्तनमा जरिलो विष लगाएर 6 महिना तपस गर्नेवाला व्यक्ति हुनुहुन्थ्यो। कहिल्यै ननुहाइकन भगवान्को जप नगरिकन खानुहुन्न थियो, शालिग्राम पूजन गर्नुहुन्थ्यो। आज पनि भोलि सुतक लाग्छ भने उसको नाम हो नन्द बाबा, सुनन्दा बहिनीको नाम हो। आज भाउजूलाई साह्रो गाह्रो पर्ला कि भनेर महिलाको दुःख त महिलाले त बुझ्ने हो नि होइन, पुरुषले कहाँ बुझ्छन्, हो कि होइन? एकचोटि भनिदिनु न राधे राधे। अब हरेक प्रसव अवस्थामा दुःख यसो हेर्नुभएको त भएर हत्तपत्त चिच्याएर भने ए दाजु, ए दाजु बोलाउन लाग्नुभयो दाजुलाई, दाजुलाई बोलाउन लाग्नुभयो। हत्तपत्त आज यशोदालाई कुनै चिन्ता पर्यो होला, केही दुःख भयो होला भनेर आत्तिन लाग्नुभयो। यसो हेर्नुभएको दागो, नुहाएर आउनुहोस्, नुहाएर आउनुभयो। अब त भन्नुभयो बहिनी के भयो भन न। दाजु हजुरका घरमा हजुरकी पत्नी नन्दा बाबाकी पत्नी यशोदा माताले साह्रै सुन्दर भयो। ए नन्द बाबा हजुरका घरमा गोकुलमा लोकलाई हँसाउने, लोकलाई जगाउने, लोकलाई रुवाउने, सबैलाई खुसी बनाउने साह्रै सुन्दर भयो, साह्रै सुन्दर पुत्रको जन्म भयो भनेको त नाचेर आहा मेरो बुढेसकालमा छोरो जन्म्यो, आहा आहा मेरो छोरो जन्म्यो, आहा। अब त छोरो बोकेर आउँदैछ। भक्तवत्सल भगवान के सबैजना बस्नुलाई अगाडि यहाँ ठाउँ छ होला पक्कै पनि, बस्नुलाई नउभिनु होला। हामी उभिदियौँ भने पछाडि गएर देखिँदैन सज्जन, बस्नुहोस्। अहिले हामी बिचमा ल्याउँछौँ कृष्णको दर्शन गराउन, चिन्ता नगर्नु होला। अब त लिएर आउनुभयो बिचरा नन्द यशोदा, हेर्नुहोस् न, आहा कति सुन्दर छ। भागवतको कृपा होस्, पक्कै आउँदो साल चाहिँ कोक्रो हल्लिएको देख्न पाइयोस्। भक्तवत्सल भगवान के। सबैजना सहमति हुनुहुन्छ? हुनुहुन्छ भने ताली बजाउनु न। पक्कै पनि नन्द महिनामा कोक्रो हल्लिएको हामीले देख्न पाऊँ। जोरदार ताली आउनुहोस्। अब त नन्द यशोदाले नानी लिएर आउनुभयो। अब त नन्द बाबा के भन्नुहुन्छ? यशोदालाई छोरो दिनुहुन्छ। अब कर्म गर्नुपर्छ। अब म ब्राह्मणहरूलाई वरण गराउँछु। यसपालि त एउटा मात्र यहाँ हल्लिँदैछ भर्खर पुराणमा, अर्को पालि चाहिँ साक्षात घरमा कोक्रो हल्लियोस्। अब त लगाइदिनुहुन्छ, सबैलाई टिका लगाइदिनुहुन्छ। अब भन्नुहुन्छ सबैलाई टिका लगाएर सबैलाई टिका लगाइदिनु भयो। अब वस्त्र पनि एउटा लगाइदिनुहुन्छ। अब के गर्ने? सबै वरण नगरी त दक्षिणा हुँदैन। यज्ञभरि चाहिँ अब तपाईँहरू कहीँ नजाइदिनु भनेर बन्धनमा बाँध्नुलाई भनिन्छ वरण।
यहाँ वरण गरेको छ, छोरो जन्मेको छ। अब तपाईहरू सबैजना आउनु होला। अब त सबैले नन्द बाबालाई बधाई हो, बधाई हो नन्द बाबा, बधाई हो, बधाई हो नन्द बाबा, बधाई हो।
बधाई हो
अब त सबैले बधाई दिन लाग्छन्, सबैले बधाई दिन लागिरहेका छन्। जय होस्। बोलो भक्तवत्सल भगवान के, कृष्ण कन्हैया लाल के। पक्कै पनि आशीर्वाद प्रदान गरौँ। पुत्रान् देहि धनं देहि सर्वकामस्त देहि मे रूपम देहि जयं देहि यशो देहि दिशो देहि। भगवानको अनुकम्पा रहोस्। अब त यता वरण गर्नुभयो, सबैलाई टोपी लगाइदिनु भयो। यता फर्किनुहोस्। अब भन्नुहोस्, ए गाउँले हो, आज मेरो बुढेसकालमा छोरो जन्मेको छ। अब तपाईँहरू सबैजना आउनु पर्यो। आज जस्तै अर्को साल फेरि मेरो कोक्रो हल्लिनेछ। भगवान्ले आशीर्वाद दिनुहुनेछ र तपाईँहरू पनि आशीर्वाद दिनुहोला मलाई। यसरी नै अत्यन्त आनन्द मनाउन पाइयोस्। अब त गाउँलेलाई बोलाउनु भयो, सबै गाउँले आए, आउनुहोस्। अब त सबैले बधाई दिन लागे। अब गोपिनीहरू आउँछन्, उभिदिनु होला। त्यहाँ लाइभ भइरहेको छ, युट्युब च्यानलमा हजुरहरू हेरिरहनु भएको छ, हाम्रा युवा दाजुभाइहरू देश विदेशबाट हेरिरहनु भएको छ। अब त गोपिनीहरू आउनुहुन्छ। आहा, गोपिनीहरू आहा, हेर्नुहोस् न कति राम्रा राम्रा भएर थाली भरि भरि लिएर आउनुभएको छ। भगवान्लाई भोग लाउनुहुन्छ। नाभ्यासेदन्तरिक्षमो शिशोरदेव समवर्तनः पद्माम्बुवरदेशः श्रोत्रा तथा लोका अकल्पयन्न त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयन् घृणासमुखो भूत्वा प्रसिद्ध परमेश्वर। के गर्नु, पण्डाले सानो भयो है, फेरि पुरा लागेछ। नआत्तिनु होला, जे जस्तो छ ठाउँ हजुरको पक्कै पनि ठाउँलाई सुरक्षित गरिदिनु होला। अब त साह्रै अब बधाई दिन लाग्यो, सबै आनन्द छाउन लाग्यो। अब त नन्द बाबाले ल कसैलाई तिर्खा लागेको छैन, घडीमा 2:30 बजिसक्यो, बाउले कथा छोड्दैनन्, कति रिसाउनु पनि भएको होला, नआत्तिनुहोस्। अब हामी अघि आउनु भएको छ, त्यसले गर्दा अब हजुरहरू सबै यो नन्द उत्सव मनाइसकेर यतापट्टि जानु होला। ठाउँ साँघुरो छ, के गर्नु, बनाउन त ठुलै बनाएको हो नि। तपाईँहरूको स्नेहले गर्दा आज ठाउँ सानो भएको छ, महसुस हामीले गरेका छौँ। तर चिन्ता नगर्नुहोस्, फेरि पनि कुनै दिन आयोजना भएछ भने चाहिँ अब लक्ष्मी दाइले पनि थाहा पाउनुभयो के गर्नु। अब त सबैलाई टिको लगाइदिनु भयो। अब बधाई दिनका लागि सबैजना आउन लाग्यो। अब हामी यहाँबाट भजन गाउँछौँ। नन्द घर सबैलाई नुहाउने घिउ र मिश्री हात हातमा दिनु होला, अहिले होइन म भन्छु। अनि अर्को कुरा, फल नफाल्नु होला। फल फाल्यो भने आँखामा लाग्न सक्छ अनि बिग्र हुन्छ। नन्द घर नन्द भयो, तपाईँले जय कन्हैया लाल कि भन्नु होला।
जय हो।
भक्तवत्सल भगवान के। अब नन्द घरमा आनन्द छाएको छ। आउनुहोस् कलाकारहरूद्वारा हामी आनन्द।
माता
जय हो हजुर, बधाई हो, बधाई हो, बधाई हो।
बधाई हो, बधाई हो, बधाई हो, जय जय यशोदा लाल की। सबै नाचौँ है, आहा, नाचौँ नाचौँ। गोविन्द गोकुल आयो आयो, नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की,
हाथी घोडा पालकी,
जय कन्हैया लाल की,
जय कन्हैया लाल की, जय यशोदा लाल की,
जय कन्हैया लाल की, जय यशोदा लाल की,
हाथी घोडा पालकी, जय कन्हैया लाल की,
हाथी घोडा पालकी, जय कन्हैया लाल की।
गोविन्द गोकुल
घनश्याम,
गोविन्द गोकुल आयो, मैलाली परिवार आनन्द छायो।
जय
कृष्ण आए जगतमा, कृष्ण आए।
जय हो राधे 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 राधे। जोर से बोलो, सबले बोलो, मिलके बोलो, जय हो।
राधे राधे, राधे राधे, राधे राधे। कृष्ण परमानन्दको मुहार, कृष्ण मनको अन्धकारलाई उज्यालो छर्न कृष्ण जगतमा।
जय हो राधे राधे। जोर से बोलो, प्रेम से बोलो, सबले बोलो, मिलके बोलो। गोरा मेरामा सबैको घरमा सबले बोलो, चकचकीमा, फुलबारीमा, गोरामेरामा, गोलाकोमा, राजगढमा, पारदर्शीमा सबले बोलो, इटारीमा सबले जपो, राधे राधे, जय हो।
छम छम नाचिनु गोपिनी गोपिनी, कृष्णजीको बंसीको धुन सुनि। छम छम नाचिनु गोपिनी गोपिनी, कृष्णजीको बंसीको धुन सुनि। कृष्ण पर्दैन बंसी तिम्रो बजाउनु पर्दैन, प्रभु प्रभु थकाउनु पर्दैन पर्दैन, बंसी तिम्रो बजाउनु पर्दैन।
राधे राधे। प्रेम से बोलो, प्रेम से बोलो, सबले बोलो, जय हो।
होली खेल्न आउन गोपिनी गोपिनी, फागुन गोपिनी गोपिनी, फागुन महिना हातैमा रङ्गोली, फागुन चलोला हो कि होइन? ताली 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 ताली। तेरे लिए श्याम तेरे लिए, मेरा दिल दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए,
तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए,
तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। तेरे लिए मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। सबैले हात
नन्द बाबाले भालेको पैसा लिनु होला सबैले, त्यो रोटी हुन्छ राख्नु होला। जय हो। नन्द बाबा टोपी पनि हुनुहुन्छ, जय हो। मित्र होला, मित्र होला, जय हो।
कृष्ण गए बनैमा कृष्णजीको जन्म छ नाम थियो, कृष्णजीको जन्म थियो नाम थियो काले, भक्त कालीको थियो यशोदा।
काले।
अवगत गराउँदछौँ। बोले भक्तवत्सल भगवान के
जो अजायतः श्रोत्राद्वयस्य प्राणस्य मुखादग्निः बजैया की अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की, आरती कृष्ण कन्हैया की, अधर धर मुरली बजैया की, अधर धर मुरली बजैया की, आरती कृष्ण कन्हैया की, आरती कृष्ण कन्हैया की। कृष्ण तुम मथुरा जन्म लियो, कृष्ण तुम यशोदा के छैया, श्याम बलदाऊ के भैया की, ओ बन बन गाय चरैया की, आरती कृष्ण कन्हैया की, आरती कृष्ण कन्हैया की। कृष्ण तुम अर्जुन के प्यारे, श्याम हो भक्तन रखवारे। कृष्ण तुम अर्जुन के प्यारे, श्याम हो भक्तन रखवारे। यमुना की आरती कृष्ण कन्हैया की। कल हरो हर कश्यप हरो हर दुख हरो दारिद्र हरो, नमामि शंकर भवानी भोले, हरि हर शंकर शिव शरण भज, हरि हर शंकर। शिव शरणं जातो दैव पदार्थाय।
तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ्यमया दत्तं ब्रह्मया सहितो हरे उमया सहितो हर। अथ मन्त्रपुष्पाञ्जलि सबैजनाले आत्मपुष्प लिनुहोला। गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नाथि हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी। पुरन्दराभ्यां नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वास्तुपुरुषाय नमः। श्रीमन्महागणाधिपाय नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। सबैजना दुर्गा माता को, वैकुण्ठवासी विष्णु भगवान को, साकेतवासी रामचंद्र भगवान को, गोलोकवासी कृष्ण कन्हैया लाल को, राष्ट्रदीप पशुपतिनाथ को, कणिकै भगवती गंगा को, काशीवरा धाम को, शिवगंगा धाम को, जोरपोखरी धाम को, जोरपोखरी धाम को, शतासी धाम को, चतरा धाम को, अर्जुनधारा धाम को, अर्जुनधारा धाम को, श्रीमद् भागवत महापुराण को, सर्वतोभद्रमण्डलस्थ देवता को, नवग्रहमण्डलस्थ देवताहरूको, आजकानन्दको, भक्तहरू भगवानको, उपमन्यु गोत्रमा उत्पन्न भएका सम्पूर्ण पितृहरूको, उपमन्यु गोत्रमा उत्पन्न भएका सम्पूर्ण पितृहरूको, उपमन्यु गोत्रमा उत्पन्न भएका सम्पूर्ण मातृहरूको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भु। ओम द्यौः शान्ति।
साङ्गता सिद्ध्यर्थम मोक्षगति प्राप्तिका कामनाया चरणयो प्रियन्ता नमः। भुइँमा छोडिदिनु, यसो हात दलेर। यो चाहिँ के भनेको भने हाम्रा पितृहरूलाई हामीले आज 5 दिनसम्म, सुरु दिनदेखि 5 दिनसम्म पाठ कथा सुनाइरहेका छौँ र अब टीका लगाउनु होला, पञ्चामृत ग्रहण गर्नु होला र राधे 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 श्याम हर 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 महादेव।
सबैलाई आनन्द आयो नि? ल आउनुहोस्, टीका लगाऊ।
जब जब बंसी बजाए मोर भी नाच दिखाए, जब जब बंसी बजाए मोर भी नाच दिखाए, यमुना में लहरी उड़ती और कोयल गाए, यमुना में उड़ती लहरी और कोयल कूकू गाए। हाथों में कंकन पहने और गले में जर की माला, हाथों में कंकन पहने और गले में जर की माला। कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा। जड़ी की पगड़ी बांधे सुंदर आंखों वाला, जड़ी की पगड़ी बांधे सुंदर आंखों वाला। कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा। ओ हो हा हा हा, ओ हो हा हा हा, ओ हो।
पापं मे हरतां सदा हरिहरो। मंगल मंगले शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरे नारायणे नमोस्तुते। सर्वबाधविनिर्मुक्तो धनधान्य सुतान्विता मनुष्यो मदप्रसादेन भविष्यन्ति न संशयः। गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चैतान् संस्मरे नित्यं वेदवाणी प्रवर्तये। बोले वेद पुरुष भगवान की, गणपति महाराज की, वाग्देवी सरस्वती माता की, केदारेश्वर महादेव की, गौरी शंकर महादेव की, गायत्री स्वरूप महाराज की, आफ्ना आफ्ना गुरु गोविन्द भगवान की, आफ्ना आफ्ना माता पिताहरू की, उपस्थित समस्त भक्तजनहरू की, आज की आनन्द की।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय जय हो, जय हो, जय जय हो, जय हो, जय हो,
सबैले भन्नुहोला राधे राधे।
राधे राधे।
समयले कहाँ पर्खिँदो रहेछ र? समय त द्रुत गतिमा चलिरहेको छ। जसरी ती खोला नालाहरू समुद्रमा मिल्नका लागि भनेर रात दिन नभनिकन दगुरिरहेका हुन्छन्, त्यस्तै छ। समयले त हामीलाई पर्खिँदैन। आज बगेको खोला फर्किँदैन। हिजोका कथा आज कहाँ गर्न भ्याइछ र, कहाँ सुन्न पाइन्छ र? त्यसले गर्दा यो सुन्दर अवसर फेरि पाइएला नपाइएला, फेरि यो सो अवसर मौका पाइएला नपाइएला, यो पाएको मौकालाई नगुमाउ आउनुहोस्। सबैका निम्ति यो मन मस्तिष्कलाई पवित्र पार्न एउटा सुन्दर भगवानका नाम सङ्कीर्तनमा हामी रमाउँ। तिनै रामको नामलाई
राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम
श्री राम जय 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 राम श्री राम जय राम जय जय राम।
भगवानको नाम हो। भगवानको नामले हाम्रो मनलाई पवित्र पार्छ सज्जन। संसारको नामले हाम्रो मनलाई पवित्र पार्दैन। ए भगवानका नामले हाम्रा मन मस्तिष्कलाई पवित्र पार्छ। रघुनन्दन जय घनश्याम,
जय यदुनन्दन जय घनश्याम।
जय रघुनन्दन जय घनश्याम,
जय यदुनन्दन जय घनश्याम।
जानकी वल्लभ सीताराम,
जानकी वल्लभ सीताराम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्याम राम
जय नन्दन जय घनश्याम। जय
जय रघुनन्दन जय घनश्याम,
जानकी वल्लभ सीताराम। जानकी
जानकी वल्लभ सीताराम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम।
ल हेर्नुहोस्, आखिरमा ती सूर्यले पनि पैसा लिएका थियो भने त महत्त्व हुन्थ्यो होला नि, महत्त्व बढ्थ्यो होला। त्यसले गर्दा जहाँ पैसा नतिरेको चिजको महत्त्व हुँदैन। अहिले हाम्रो यसको पनि बिल नआउने हामीलाई मतलबै हुँदैन नि। बिल आएपछि महिना दिनमा नतिरे त फाइन लागिहाल्छ, आएको 7 दिनभित्र तिर्नै पर्यो। अब के गर्ने? बिचरा नन्द बाबाले पनि विचार गर्नुभयो, अब म बिल तिर्न जानु पर्यो मथुरा। बिल बोकेर जानुभयो, बिल तिर्नुभयो, यसो विचार गर्नुभयो, अब यसो वसुदेव र देवकीलाई भेट्नु पर्यो, धेरै दिन भयो, के गर्दै होला, कति दुःख होला, के होला भनेर बिचरा जानुभयो। बृहन्नितम्बस तनक्रेच मध्यमा तिसो लसनको तलमण्डिताना। यति राम्री, यति राम्री, कति राम्री, ताम केशभन्दा केस चटक्क कोरेकी थिइन् अरे बाटकी, साह्रै राम्रो केस बाटेकी, केस कोरेकी मल्लिका नाम। अनि त्यस्तै माथि चट्ट सुन्दर परेको, साह्रै सुन्दर त्यो मोतीको जस्तो माला लगाएकी टाउकामा, अनि साह्रै सुवास लुगा, त्यति राम्री भएर कुण्डल लगाएकी, छर्लङ छर्लङ पाउजु लगाएकी, आहा त्यति राम्री भएर गइछन् गोकुलमा। अब विचार गरिन् के गर्ने, अब कहाँबाट सुरु गरौँ त? राम्रो दिनमा सुरु गर्यो भने त राम्रै त हुन्छ नि, हो कि होइन? नराम्रो दिनमा गऱ्यो भने नराम्रो हुन्छ, पहिलेको दिन त पछिको मिठो त राम्रै हुन्छ नि, हो कि होइन? भन्दै जानुभएको कृष्णले त्यति बेलै पुतनातिर आकर्षित गरिदिनु भयो, पुतनालाई आफूतिर। त्यति बेलै च्या गरेर भएको पुतनाले देखि भगवान कृष्णलाई यसो हेरेकै धप धप बग्ने बालक छ। होइन, काम त राम्रै दिनमा थाल्यो भने राम्रै त हुन्छ नि, यसैबाट सुरु गर्नु पर्यो भन्ने विचार गरिहाल्यो पुतनाले। अब यसलाई मार्नु पर्यो पहिले भनेर त्यतै आउन लागे। परैबाट भने दिदी नमस्कार। बिचरा यशोदा माताका बहिनी नै रहेनछन्, के को दिदी हुनु, अब बहिनी हो, बोल्नु भएन, दिदी चिन्नु भएन। हेर न हिजो नन्द उत्सवमा आएन भनेर रिसाउनु भएको गर्नुभएको दिदी यो सानो नानीलाई यसरी कोल्टे पारेर राम्रो राम्रो कहिले आउनु म बोकिदिन्छु, खोजेको त त्यही त थियो नि। अब त हत्तमा त काखमा राख्नुभयो, पुतनाले राखे। यशोदाले विचार गर्नुभयो आएका पाहुनालाई चिया पनि त दिनु पर्यो, नानीलाई पनि यसो भोजन बनाउनु पर्यो, यसो लिटो चाउलो भित्र पस्न लाग्नुभयो। जब जन्मिने बित्तिकै यशोदा माताले भगवान कृष्णलाई बाङ्गो पारेर बोक्नु भएकोले गर्दा कृष्णका फोटा हेर्नु न, काहीँ यस्तो गर्नु भएको छ, कहीँ यसो गर्नुभएको छ, सिधा भन्ने कहीँ पनि छैन भक्तवत्सल भगवान के। अब के गर्ने? अब त बिचरा पुतनाले मौका पाई, यही मौका हो राखेर स्तनपान गराउन लागि भगवानले आँखा चिम्लिनु भयो। किन? पुतना भनेको अँध्यारो हो, कृष्ण भनेको उज्यालो हो। उज्यालोको अगाडि अँध्यारोको केही पनि लाग्दैन सज्जन, केही पनि लाग्दैन। अब के गर्ने? अब भगवानले आँखा खोल्नु भएको भए, आँखा हेर्नु भएको भए पुतनाले स्तनपान गराउन पाउने थिएन, सक्ने थिएन, सामर्थ्य थिएन। त्यही भएर भगवानले आँखा चिम्लिनु भयो। अर्को, कृष्ण भगवानसँग कालकुट विष पिउने सामर्थ्य छैन। कालकुट विष पिउने कसको सामर्थ्य छ? शङ्कर भगवानको। अब त शङ्कर भगवानलाई बोलाउनलाई भगवानले आँखा चिम्लिनु भयो। बोले पुतना मेरी आमा बनेर आएकी छिन्, स्तनपान गराउन लाग्दैछिन्, तर के गर्नु, कालकुट विष लगाएर आएकी छिन्। हजुर त विषपान गर्नेवाला सामर्थ्य भएको हुनुहुन्छ, हजुरले विषपान गरिदिनु, म स्तनपान गर्छु भन्नुभयो, आँखा चिम्लिनु भयो। अर्को, अब कमसे कम आमा भएर आइसकेपछि आमालाई त राम्रै ठाउँ दिनु पर्यो नि, परेन? गति राम्रै दिनु पर्दैन? जस्तै भए पनि स्तनपान गराउने, चाहे एकछिन होस् चाहे एक दिन होस्, यदि कसैले स्तनपान गराउँछ भने ती आमा हुन्, ती आमा हुन्। त्यसले गर्दा अब आमालाई मैले दुर्गति दिनु हुँदैन, मैले कस्तो गति प्रदान गरौँ त भनेर आँखा चिम्लिनु भयो। हेर्नुहोस्, अनेक अर्थ छन् भगवानका, विद्वानले धेरै अर्थ लाउनु भएको छ, तर हुनुहुन्थ्यो स्तनपान गर्दा गर्दै अब त पुतनाको प्राणै पान गरिदिन लाग्नुभयो। बेचारा कराउन लागि ए छोड छोड छोड। कहिलेकाहीँ तपाईँ हाम्रा काखमा बसेका बेलामा सानो नानीले तपाईँहरूलाई टोकिदियो, केही गर्यो भने आमाले पनि जा पर भन्नुहुन्छ नि, त्यति बेला च्याप दुई हातले लुगामा पक्रिन्छ कि पक्रिँदैन? आमाले लकार्नुहुन्छ, तर किन छोड्छ र? छोड्दैन। भगवान् पनि त्यसै गर्नुभयो, च्याप्प पक्रिनु होला भन्नुहुन्छ, आमा म त पक्रिदिनँ, पक्रेपछि म त छोड्न जान्दिनँ आमा भन्नुहुन्छ। हेर्नुहोस्, अब पक्रिनु भयो छोड्नु भएन। सा मुञ्च मुञ्चलामिति प्रवासिनी निष्पीड्यमानाखिल जीव मर्मिणी विविध्य नेत्रे चरणौ भुजो मुहो प्रसन्न गात्रा चपति रुरोदः। रुन लागि, कराउन लागि पसिनै पसिना भई अब त सा मुञ्च मुञ्चलामिति प्रवासिनी, छोड मलाई छोड मलाई लकार्न लागि छोड्नु भएन भगवान्ले। अब त बाहिर निस्किन लागि, बाहिर निस्किने बित्तिकै के भयो? उसको जस्तो पहिलेको स्वरूप थियो त्यसैमा प्रतिभासित भई गएर तिनै कंसका बगैँचामा डरलङ्ग लडी त्यति बेला भगवान कृष्णले उसको प्राण अन्त्य गरिदिनु भयो। भक्तवत्सल भगवान के, कृष्ण कन्हैयालाल के, बालमुकुन्द भगवान के। साना भगवानले पुतनाको अन्त्य गरिदिनु भयो। पुतनाको शरीर कत्रो थियो अरे? 4 कोस लम्बाइ, एक कोसमा 3 किलोमिटर हुन्छ, 4 कोसमा कति भयो? म त हिसाबमा फेल भएको भन्दिनँ नि 12 भनेर। 12 किलोमिटरको चाहिँ शरीर थियो अरे कसको? पुतनाको। राम राम राम, कस्तै डर लाग्दै थियो होला त्यो चाहिँ। अहिले हामीले देख्यौँ भने हाम्रो साथै जान्छ होला। 12 किलोमिटरको शरीर भएकी पुतना डरलाङ्ग लडिका त्यही कंसको बगैँचामा। अब त बिचरा यता छैन, अब के गर्ने? यता बोलाउनु भयो कृष्ण, उता बोलाउनु भयो छैन। भगवान कृष्ण लडिराख्नु भएको छ। बालमुकुन्द भगवानको हेर्नुहोस् त लीला, भगवानको लीलालाई कसले बुझ्न सक्छ र सज्जन? भगवानको लीला त अपरम्पार छ, कसैले बुझ्न सक्दैन। अब के गर्ने? त्यही भएर त खोज डाल जहाँ जहाँ में कुछ पता तेरा नहीं, खोज डाल जहाँ जहाँ में कुछ पता तेरा नहीं, जब पता तेरा लगे तो अब पता मेरा नहीं। लु हेर्नुहोस्, भगवान खोज्छौँ, साह्रै खोज्छौँ, भेट्दैनौँ। जब भगवान भेट्छौँ नि त्यति बेला यो धरती नै छोड्नुपर्छ। अब के गर्नु? अब त केही लागेन। यता हत्तपत्त बाँसको सिँढी बनाए, पुतनाका शरीरमा गएर तिनै कृष्णलाई निकाले। यशोदाले त्यो शरीरलाई जलाइदियो भन्नुभयो, छिन्न भिन्न पारे। अब त त्यही दाउरा लडेकै थियो, लगाइदियो आगो। उता के भयो मथुरामा? बिचरा नन्द बाबा वसुदेव र देवकीलाई भेट्न जानुभयो। जाने बित्तिकै देवकी र वसुदेवले भन्नुभयो, नन्द बाबा हजुर नबस्नु, छिटो जानुहोस् फर्केर घर। आज गोकुलमा कुनै अपशकुन हुँदैछ, केही नराम्रो हुँदैछ, हजुर यहाँ नबस्नु, छिटो जानुहोस्।
पठाइदिनु भयो। बिचरा हतार हतार गर्दै आउनुभयो बुढो मान्छे, दारी कपाल फुलेका। अब त दगुर्दै दगुर्दै आउनुभएको त गोकुलमा त धप धप बलिरहेछ, धुवा उडिरहेछ। होइन आज म नभएकोलाई के गर्न लागे? आत्तिँदै आउनुभयो। आउँदा त डरलाग्दो शरीर जलिरहेको छ, छक्क पर्नुभयो। सोध्नु होइन यो के हो? ग्वालवाला भन्नुभयो। ग्वालवाले भने पिता के हुनु र, तपाईँका छोरालाई मार्न आएकी ती पुतना आज मरेकी मात्रै हो, केही भएको छैन। छक्क पर्नुभयो। यशोदाले हत्तपत्त छोरालाई लगेर गोमूत्रले सेचन गराउनु भयो। सातो आइज, सातो आइज, सातो आइज भन्नु पर्यो नि, सातो आइज बोलाउनु भयो सातो। अब त धन्न मेरा भगवान्ले मेरा छोरालाई बचाउनु भयो। लु हेर्नुहोस्, जो संसारको रचना गर्नेवालालाई काखमा राखेर भन्दै हुन्छ धन्न भगवान्ले मेरो छोरा बचाइदिनु भयो। लु हेर्नुहोस् त, भगवान कृष्ण छोरो बनेर आमाका काखमा लडीबडी गर्दै हुनुहुन्छ अनि यशोदा छोरो बनाएर खेलाइराख्नु भएको छ। भगवानको लीला कसले बुझ्न सक्छ? एकचोटि भनिदिनु न। अब राधे राधे। अब त घरमा रामाहरूले यसो कृष्ण जाने बित्तिकै निदाउनु भयो। पहिला पहिला के थियो अरे, खेतमा काम गर्दा त्यतै नानी निदाउँथे, अनि रुखहरू हुन्थे, आमाहरू आफ्नै मजेत्रोको कोक्रो बनाउनुहुन्थ्यो। अनि त्यही कोक्रोमा नानी सुतायो, एकातिर हल्लायो, अर्कातिर काम पनि गर भक्तवत्सल भगवान के। अहिले त घरैभित्र कोक्रो किन त मलाई बोकेर ढुङ्गा पो सम्झिने, अब तँलाई म ढुङ्गामै बजार्छु भन्नुभयो, तल झार्नुभयो, च्याप पक्रिनुभयो, फन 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 घुमाउनु, घमाम सुत्ता हान्नुभएको। त्यति बेलै गोविन्दाय नमो नमः भक्तवत्सल भगवान के। बिचरा कर्ताको त पालै आएको छैन आजसम्म, अर्कैले लगिहाल्छन्। अब के गर्ने? गर्गाचार्य कसका गुरुको नाम? लक्ष्मी मैनालीका गुरुको नाम होला होइन? होइन, यदुकुलका गुरुको नाम। वसुदेवले बोलाउनु र भन्नुभयो गर्गाचार्य गुरु, होइन ती नन्द यशोदाले किन नामकरण संस्कार गर्न बुझेर आउनु पर्यो भन्नुभएछ। जानुभयो, जानुभएको त हत्तपत्त नन्द बाबाले स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, लगेर आसनमा राख्नुभयो र भन्नुभयो गुरुजी आज म धन्य भएँ हजुर आउनुभयो, म के सेवा गरौँ भन्ने बित्तिकै त के भन्नुहुन्छ अरे? होइन नन्द बाबा, तिम्रा त दुई दुईवटा छोरा भयो अरे, बोलाउन पनि गाउँभरि सबै बोलाएछौ, सबैलाई बोलाएर अनि उसका नन्द बाबाले नि गुरुजी के गर्नु, गर्दै भन्दै लाँदा त्यस्तै हुँदो रहेछ, बोलाउन त खोजेको थिएँ दिमागमा पुगेन छ, गुरुजी नरिसाइदिनु न भन्नुभएछ। कुरो त ठिकै हो नि, बोलाउँदै लाँदा यहाँ मैनालीको पनि घरमा निम्तो कहाँ कति ठाउँ पुगेको छैन होला, पक्कै हजुरले ध्वनि यन्त्र सुन्दै हुन्छ भने आइदिनु होला, अझै बाँकी छ भोलिको दिन, पर्सि त छँदैछ। त्यसले गर्दा यदि निम्तो कहीँ पुगेको छैन भने ध्वनि यन्त्र सुन्दै हुनुहुन्छ भने पक्कै आउनु होला है, हामीले व्यास मण्डपबाट बोलायौँ हजुरहरूलाई। अब के गर्ने जी, मैले त आजसम्म छोराको नामै पो राख्न बिर्सेछु प्रभु, नामकरण गरेकै छैन। अब हजुर आउनुभयो, अब हजुर जस्तो गुरुजी आएपछि अरू गुरुजी मैले कहाँ खोज्ने, अब हजुरले नामकरण संस्कार गरिदिनु पर्यो। गर्गाचार्य गुरुले भन्नुभयो यो काम मबाट हुँदैन, किन? अहिले मैले तिम्रा छोराको नामकरण संस्कार गरेँ भने नि मलाई कंसले बाँकी राख्दैन, अनि वसुदेव र देवकीलाई पनि मारिदिन्छ भन्नुभएछ। ए यशोदा रोहिणी, आज हाम्रा घरमा ज्योतिषी विद्वान गर्गाचार्य गुरुको आगमन भएको छ, हेर त्यसैले गर्दा अलिक छिटो गरेर नानीलाई लिएर आउनु, नामकरण संस्कार हुँदैछ भन्नु। आमाहरूलाई चाहिँ मनमा चिन्ता परेछ, कतिका ठुला ज्योतिषी रहेछन्, यिनको परीक्षा गर्नु पर्यो भनेछन्। आज रोहिणीको छोरो यशोदाले बोक्नु भएछ, यशोदाको छोरो रोहिणीले बोक्नु भएछ। लिएर जाँदै हुनुहुन्थ्यो परीक्षा गर्न। कहिलेकाहीँ हामी पनि परीक्षा गर्छौँ नि, कतिको जान्ने रहेछ यो भनेर, त्यस्तै यहाँ पनि परीक्षा गर्न लानुभयो। जाँदा जाँदै परैबाट यसो हेर्नुभयो, गर्गाचार्य गुरुले भन्नुभयो आजसम्म न रोहिणीलाई देख्नु भएको छ न यशोदालाई देख्नु भएको छ। परैबाट भनिदिनु भएछ आयाम हे रोहिणी पुत्र रामायण सूर्यदो गुणै। यशोदा होइन, हजुरले त रोहिणीको छोरो पो बोक्नु भएछ त, अनि रोहिणी हजुरले त यशोदाको छोरो बोक्नु भएछ भन्ने बित्तिकै त ढ्याङ्ग्रो बज्यो। गुरुजी हामीले हजुरको परीक्षा गरेको होइन, के गरेको त? हामी जहिले नानी साटेर बोक्थ्यौँ प्रभु, आज पनि त्यस्तै भएको, हामीले केही गरेको होइन। अब के गर्ने? नामकरण संस्कार गरिदिनु भयो। जब रोहिणीको छोराको नाम अब।
अब त कृष्णको नाम साक्षात् भगवान नारायण हुनुहुँदो रहेछ भन्न आँट्नु भएको थियो। कृष्णले आँखा झिम्काउनु भयो, खबरदार गुरुजी, हजुरले मलाई चिन्नुभयो, अरूलाई चिनाउने प्रयत्न गर्नुभयो भने नि फेरि बाटो त्यही हो नि तपाईँको घर जाने भन्नुभएछ। ल हेर्नुहोस्, अघि आँखा झिम्काएर भन्नुभयो मलाई चिनाउने प्रयत्न नगर्नु होला, हजुरले चिन्नुभयो भइगयो, मैले धेरै लीला गर्नु छ, अहिले मलाई चिनाउनु भयो भने मैले लीला गर्न पाउँदिनँ भन्नुभयो। अघि आँखा झिम्काइदिनु भयो गुरुजीलाई। अब के गर्ने, के नाम राखौँ त? यसो हेर्नुभयो, अब के नाम राखौँ? यसो हेर्नुभएको कहिले कालो कालो बनाएको हुनुहुँदो रहेछ, कहिले सेतो सेतो बनाएको, कहिले रातो रातो बना, छेपारोले रूप हेरे जस्तो हेर्नु हुँदो रहेछ। अब त यो समयमा कालो कालो बनाएको हुनुहुन्थ्यो, साक्षात् नारायण जस्तै हुनुहुन्छ मात्रै भन्नुभयो, नारायण भन्नु भएन। अनि नाम राखिदिनु भयो कृष्ण कन्हैयालाल के। कृष्ण भनेको कालो, कृष्ण भनेको के हो? भक्तानाम पापारी। यसो हेर्नु भएछ र भनिदिनु भएछ, होइन यशोदा माता, छोराको सबै ग्रह त राम्रै रहेछ, आठैवटा ग्रह उच्च स्थानमा छ, तर सातौँ घरमा राहु निचो छ। आत्तिनुभयो, गुरुजी के गर्नुपर्छ हजुरले गरिदिनु पर्यो, यो ग्रह चाहिँ शान्ति गर्नु। अनि एउटा राहु चाहिँ सातौँ घरमा निचो छ भने आमा तपाईँका घरमा बुहारी धेरै आउनेछन् भनेको त नाच्नु भने आहा मेरा बुहारी धेरै आउने भए आहा नाच्न लाग्नु भएछ। अब त कृष्ण भगवान्को यसरी नामकरण संस्कार गरिदिनु भयो। त्यो त पुतनाको मित होस् कि क्या हो भन्नुहुँदो रहेछ। मुसुक्क हाँसेर भन्नुभएछ, आमा पुतनाको उद्धार गर्ने पनि मै हो नि भनेर मुसुक्क हाँसिदिनु भएको। आमाको रिस सबै चकनाचुर भयो। भक्तवत्सल भगवान के। साना नानीले गल्ती गरे भने नि तब हामीले पनि गाली गऱ्यौँ रिसाएर भने ऊ मुसुक्क हाँस्दियो भने त्यो रिस सबै जान्छ अरे क्या। ए त्यस्तै भयो, अब के गर्ने? अब त भगवान यसो टुकुर टुकुर हिँड्ने हुनुभयो, रागो भन्दैन भएछ। लु हेर्नुहोस्, अब त केही लागेन, सोध्नु भएछ, आमा त्यो नाच्ने को हो? मयूर हो। अनि त्यो उसँग नाच्ने चाहिँ को हो? मयूरानी हो। मयूरानी भनेको को हो? मयूरकी पत्नी हो। आमा मेरी पनि पत्नी भए त नि म त्योभन्दा राम्रो नाच्थेँ भनिदिनु भएछ। लु हेर्नुहोस् त, उम्रिँदैको तिन बाटे बोले भक्तवत्सल भगवान के। अब त भगवान्ले यसरी बालीला गर्दै गर्दै आउँछु लु आऊ भन्नुभएछ। अब के गर्ने? जाउँ भने भरे चोर्न जानु पर्ला, नजाउँ भने विद्या पनि नसिक्ने भयो गएछ। अनि कृष्णले भन्नुभएछ, सबैलाई राखेर भन्नुभयो, ल अब सबैलाई म सिकाउँछु कफलम कफलम मन्त्र, तपाईँहरू पनि सिक्नु। अनि अर्का गाउँ चोर्न गएर चाहिँ ढाड भाँचेर चाहिँ नआउनु नि फेरि। अब के गर्ने? यहाँ सिकाउनु भएछ मन्त्र कफलम कफलम। मनसुकाले सोधेछ, होइन कृष्ण यो कफलम भनेको के हो? कृष्णको बाबा रिसाउनु भएछ, तँलाई मैले मन्त्र जप भनेको के मन्त्रको अर्थ सोध्नु भने, तँलाई मन्त्र जप पो भनेको त मैले, गाली गर्नुभएछ। अब त गर्नुपर्छ, चोर्न सक्ने भनेको विद्या र कला हो। अर्काको धन चोर्नु भन्नुभएको छैन, अर्काको ताला फोर्नु भन्नुभएको होइन। भगवान्ले त अन्यत्र लागेको मनलाई आफूतिर आकर्षित मात्रै गर्नुभएको। त्यसले गर्दा अब भन्नुभयो ल ठिक छ, ल सिक्यौ होइन? सिक्यौ, ल अब पहिले घरमा जानुपर्छ। अब माखन चोरी गर्ने अरू केही होइन नि, फेरि धन दौलत चोर्ने होइन। ल जा। अब त सधैँ त आमाले ठेकीमा बिर्को लाउनुहुन्थ्यो, आज अघि बिर्को सिर्को हराएर थाल राख्नु भएछ आमाले, बाटी हुनुहुन्छ नि यशोदा पनि। अब सधैँ त लाइन झ्याप्प जान्थ्यो, अस्ति 12 बजीदेखि गएको 8 बजीसम्म आएन, आज त आज पनि जान्छ भनेको लाइनै जाँदैन। कृष्णको बाला के गर्नुभएछ? यसो परतिर भयभरका सबै सलाईको गाँठीहरू लुकाउनु भएछ, सलाई खोजेर सलाई लुकाउनु भयो।
तिम्रो छोराले भनी चियो गर्दै आउँछ, एकमाथि अर्को चढी हड्डी फुटाउँछ। कोही छ कि छैन भनी चियो गर्दै आउँछ, एकमाथि अर्को चढी हड्डी फुटाउँछ। आफूले त खायो खायो चुलबुल कृष्णजीको चञ्चले छ बानी, बिउजाउँछ निद्राबाट साना साना नानी। दुहुने बेला नभई गाईको, दुहुने बेला नभई गाईको बाछा फुकायो। यशोदा तिम्रो छोराले, यशोदा तिम्रो छोराले, लौने मखन चोरेको किन चोरी पारी दुनियाँ हँसाउन, लौने मखन चोरेको किन चोरी पारी दुनियाँ हँसाउन, ए चोरी पारी दुनियाँ हँसाउन, पोखरीमा पानी पारी दुनियाँ हँसाउन,
ताली जय हो।
चोरेको किन चोरी पारी दुनियाँ गोपिनीलाई चोरी गरी भनी उजुरी गर्छन् हजुरलाई, चोरी गरी भनी उजुरी गर्छन् हजुर।
हो ल है।
गोकुलका गोपीका के सबै कृष्ण भेट्दा खुस हुन्थे चौपटे। आँखाबाट मोती जस्ता आँसु खसालेर हजुर सामु खाइदिन्छु कसम कसम छैन मैले चोरेको। हजुरको पुत्र होइन कसो, माताजी म हजुरको पुत्र होइन कसो, त्यसैले त हजुरले त गाली गरी बक्स्यो, त्यसैले त हजुरले गाली गरी बक्स्यो।
ओ बाबु
श्याम आज मधुरै स्वरले रुन लागे मनको पिरैले, श्याम आज मधुर स्वरले रुन लागे मनको पिरैले। हरि बोल।
बाटोमा लाँदै थिएँ, भगवान्ले भने प्रभावती एकचोटि लाँदा छोडिदेऊ न, भोलिदेखि म गर्दिनँ क्या, यो गल्ती छोडिदेऊ न भन्नु रहेछ। छोड्छु म त्यसै, तेरो आमाको अगाडि म नदेखाएर छोड्छु गर्दिनँ नि। ए नगर न, मेरो आमाले धेरै कुट्नुहुन्छ क्या फेरि भन्नु रहेछ। किन मान्छन् र? अलि परतिर पुगेका थिएँ, प्रभावतीको देवरले देखेछन् परबाट, ए कृष्ण कहाँ हिँडेको? नगर नगर, तेरी भाउजूले मिठो खाना दिन्छन् त्यही भएर हिँडेको, मलाई यो हात साह्रै दुःख, अर्को हात समात न भनेछ। यशोदा यदि प्रभावतीले भने खैले भनेर हप्काइछ। त्यति बेला देवरको हात पक्राइदिनु भयो भगवान कृष्णले। भगवान कृष्ण अर्को बाटो कुदै कुदै जानुभयो, आमा भोक लाग्यो भन्नुभयो, खाना बसिहाल्नुभयो। अब यता लिएर गई घरमा पुर्याइ, ए यशोदा हिजो त निकै ठुला ठुला गफ गर्थ्यौ होइन, मेरो छोरालाई रङ्गे हात पक्रेर ल्या भनेर लु आऊ बाहिर, तिम्रा छोरालाई यहाँ रङ्गे हात पक्रेर ल्याएको छु। यशोदा हाँस्नु भएछ, होइन एउटा मेरो छोरो त खाना खाँदैछ, भोजन गर्दैछ, होइन अर्को छोरो चाहिँ मेरो कहाँबाट आएछ भनेर बाहिर निस्किनु भएको त आफ्नै देवर पक्रिरहेको छ। यसो हेर्नु भएको छ र भनेछ होइन प्रभावती, रिसले गर्दा त मेरो छोरो तिम्रो देवर पनि चिन्न छोड्यो, एकचोटि घुम्टो खोलेर हेर त भन्नुभएको त घुम्टो खोल्न त आफ्नो देवर पो छ। गाली गर्छन्, कहाँबाट आयो तिमी, कहाँबाट आउनु नि, कृष्णलाई कहाँ हिँडेको भनेको तेरो भाउजूले मिठो मिठो खाना दिन्छन् भन्छ, यही रहेछ मिठो। अनि मात्रै भगवान आएर भोजन गर्नुहुन्छ। घन्टी नबजाइदिएको भगवान्ले खानुहुन्न, ख्याल गर्नु होला। अब के गर्ने, लगेर बाँध्न लागिछ, पछाडि हात गर भने पछाडि हात गरे, फन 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 बाँधी बिचरा। बाँध्न त आउँदो रहेछ, गाँठो बनाउनै आएन, पस्नौटो बनाउनै आएन। सोधिछन् कृष्ण गाँठो बनाउन सिका न भने त्यही छ काम बाँकी भन्नु रहेछ नि। सिका न सिका, त्यही छ काम बाँकी, सिकाउँदिनँ म, बाँध्न बाँध्न आँटेको होइनस् भन्नु रहेछ। बिचरा प्रभावतीले के गरेकी रहेछ भने परतिर लुकेर बसेछ, परतिर लुकेर बसिन्। अनि जब कृष्ण आउँछ यसलाई ढोका लगाइदिनु पर्यो भन्ने विचार गरे। नभन्दै लुकेकी थिइन्। यसलाई कृष्ण आउनुभयो, पलाइ बिहानै गाई कराइरहेको छ, घाँस काट्नुपर्ने होइन।
कहाँ गयो हे प्रभु? बोलाउनु भयो, बाबु बोल्नु। अब त यसो ढोका खोलेर नाम लिएर यसो हँसिया निकाल्न भित्र बस्नु भएको, कृष्ण ढोकामा लुक्नुभयो। उसका पछि भित्र बसे भगवान् फोत्त बाहिर निस्कनु लगाइदिनु भयो चुकुल्ला जानुभयो बाटो। अब यता बिचरा यशोदालाई लिएर कृष्णलाई भनेको त म तपाईँ कति बेला हुनु नि? गाई डुवा डुवा गरेर करायो, घाँस काट भनेर यसो नाम लिएर हँसिया निकाल्न निक्लेको बाहिर लगाइदिए सुकुल अहिले कति बेला भन्छस् भन्नुभएको छ। अब केही लागेन। हेर्नुहोस् त, भगवान्को लीला कसले बुझ्न सक्ने? अन्तिममा गोपिनीले केही गर्दा पनि आज रङ्गे हात भगवान कृष्णलाई पक्रिन सकेनन्। सबैले पुकार गरे, ब्रजे वसन्त नवनीत चौरा गोपाङ्गना चदकोल चौरा अनेक जन्मार जित पाप चौरा चौराग्रगण्य पुरुषं नमामि। भगवानले वास्तवमा माखन चोरी गरे होइन सज्जन, भगवानले अर्काको मखन चोर्नु भएको होइन, गोपिनीहरूको अन्यत्र लागेको मनलाई आफूतिर आकर्षित मात्रै गर्नुभयो। अन्तिममा जब ब्रजमा भगवान कृष्णको आगमन भयो, सबै हर्ष उल्लास भए, सबै गोपिनीले पुकार गर्न लागे भक्तवत्सल भगवान के एक समयको कुरा हो।
जय हो।
अब त आमाले एक दिन के गर्नुभएछ, घर्रा घुर्रा घर्रा घुर्रा पार्दै हुनुहुन्थ्यो। अब त जब मोही सिद्धिन लागेको थियो त्यति बेला कृष्ण उठ्नुभयो र मदानी पक्रेर भन्नुभयो, आमा मलाई माखन चाहियो, मलाई माखन हजुरले दिनु पर्यो। आजसम्म यशोदा माताले अर्काले बनाएको माखन मिश्री खुवाउनु भएको थिएन अरे छोरालाई। किन? अर्काले खुवाउँदा कतै पेट नभरिए लागि भनेर, नानी नअगाउला कि भनेर आफ्ना छोरालाई आफ्नै हातले बनाएर खुवाउनुहुन्थ्यो। अब के गर्ने? गरिदिनु भएको भए हामीले आगो बालेर जति नै ठुलो आगो बालेर दुध बसाए पनि पोखिने थिएन अरे। अहिले तपाईँहरूले हामीले आगो बालेर दुध छोडिदिउँ त त्यो उम्लेर सबै आगामा जान्छ कि जाँदैन? कुँडे रित्तो हुन्छ। किन अरे? कृष्णले ग्रहण नगरेका कारणले गर्दा। अब त उम्लेर जान लाग्यो। जान लाग्ने बित्तिकै त्यति बेला माताले पुलुक्क हेर्नुभएको त दुध पोखिन लाग्यो। हत्तपत्त कृष्णलाई कापडा निकालेर भुइँमा राख्नुभयो, जानुभयो कुँडे निकाल्न। कृष्णले भन्नुभयो, आमा अघि त हजुर भन्दै त तँभन्दा प्यारो अर्को छैन कोही भनेर होइन, अहिले त मभन्दा प्यारो तपाईँलाई त्यो गाईको दुध भयो होइन आमा भन्नुभयो। मखन सिद्धिन आँटेको हन्डीलाई उठाउनु भयो, उठाएर धडामसित भुइँमा फालिदिनु भएको। त्यति बेलै छताछुल्ल भयो, हन्डी फुटो भक्तवत्सल भगवान के। त्योभन्दा परमात्मा दोस्रो अङ्गुल भनेको साक्षात भगवानको परम भक्त, साक्षात प्रभु परमात्मा कृष्ण, भक्त भनेको यशोदा। आज दुईजनाको मिलन हो दुई अङ्गुल भनेको। अब के गर्ने? आमा पसिनै पसिना हुनुभयो, केही गर्दा पनि बाँध्न सक्छ भनेको पेटमा। आज यशोदा माताले बाँध्नु भएका कारणले गर्दा कृष्णको नाम रह्यो दामोदर भगवान के
जय हो।
दाम तान्दै तान्दा तान्दै त्यति बेला रुख लड्यो, तर आवाज आएन, आवाज आएन। दुईटा परम पुरुष प्राकट्य भए। सोध्नुभयो कृष्णले, तिमीहरूको अनि किन यहाँ बसेका थियौ, के भयो? सोध्ने बित्तिकै त्यति बेला भन्नुभयो, हामी कुबेरका अनुचर हौँ प्रभु, हामी कुबेरका अनुचर थियौँ। आज हाम्रा घरमा नारदजीको आगमन भयो, तर नारदलाई हामीले उठेर स्वागत गरेनौँ। स्वागत सत्कार नगरेका कारणले गर्दा तिमीहरू त जड समान रहेछौ, त्यही भएर तिमीहरू वृक्ष हुनु परोस् भनेर श्राप दिने बित्तिकै हामीले हात जोडेर रोइबासी गरौँ करायौँ। त्यति बेला नारदले भन्नुभयो, चिन्ता नगर, अब तिमीहरू वृक्ष त हुनैपर्छ, तर गोकुलमा यमलार्जुन भएर रहनेछौ। त्यति बेला भगवान्ले तिमीहरूको उद्धार गर्नुहुनेछ भन्नुभएको थियो। प्रभु आज हजुरले उद्धार गरिदिनु भयो भन्नुभयो, हात जोड्नुभयो। नभन्दै भगवान्ले जाऊ लु, अब तिमीहरू कुबेरकामा जाऊ भनेर पठाइदिनु भयो। यता अब त बडो यति डरलाग्दो आवाज आयो नि, दुईटा रुख लडेको, डरलङ्ग लडेको त्यत्रो बडो आवाज आयो। आवाज आउने बित्तिकै यता सबैजना आउन लागे, सबैजना कुदेर आउन लागे। आएर हेर्छन् त दुईटा बडो रुखका बिचमा आज यिनै कृष्ण भगवान हुनुहुन्छ, ओखल टेढो परेको छ। नानीले हातमा कुनै पनि अन्न बोकेर गयो भने कति रहला र विचार गर्नुहोस् त। कृष्णले पनि चौँदै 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 जानुभयो। फलवालीकामा पुगेर भन्नुभयो, फलवाली मलाई फल दिनु न, हजुरलाई म अन्न दिन्छु भन्नुभयो। नभन्दै यता कृष्णलाई साह्रै राम्रो देखेको कारणले गर्दाखेरि फलवालीले पनि फल दिनुभयो। कृष्णले वास्तवमा अन्न दिनु भएन, मणि बनाइदिनु भयो। आज मणि भाडक्कै बनाएर तिनै ढाकीमा हालिदिनु भयो।
तिनको कल्याण गर्नुभयो। अब त वृन्दावन जान लागे। सबैलाई अगाइदिनु भयो भगवानले। छवटा टुक्रा रोटीले सबैजना अगाएको कारणले गर्दा त्यो ठाउँको नाम रह्यो छटिकरा धाम के।
जय हो।
वृन्दावन जानुभयो भने गोकुल, छटिकरा, गोवर्धन, मथुरा, अवश्य पनि अक्रूर भवन, यमुना नपुगिकन नआउनु होला। यिनै छटिकरा पुग्नुभयो। अब त भोलिपल्टको समय भयो। वृन्दावन सललल बगेकी यमुना, यस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, जान मलाई लाग्दैछ र। हातमा बंसी शिरमा मुकुट कति सुहाउने, यमुनाको निरो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना, यस्तै राम्रो मथुरा छ र, जान मलाई छाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन, गाई बाछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन, कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना, यस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, जान मलाई लाग्दैछ र। हो कि होइन? जय हो। आहा, वृन्दावन कति राम्रो रहेछ, हेर्दै जानु है, सुन्दै जानु। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना, यस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, जान मलाई लाग्दैछ र, जान मलाई लाग्दैछ र। बोले वृन्दावन धाम के भक्तवत्सल भगवान के, सबैले भन्नु राधे राधे। अब के गर्ने? अब त अगाडि जाँदै हुनुहुन्थ्यो, एउटा अघासुर बसेको रहेछ, अजिङ्गर भनेर, ओढार भनेर। बिचरा गाई बाछा गए। जाँदा जाँदै अब त कृष्ण अलि पछाडि हुनुहुन्थ्यो, सबैजना त्यो ओढारमा खेल्न जाने भनेर त्यही अजिङ्गरका मुखभित्र पसे। अब त हत्तपत्त बोलाउनु भयो, नजाऊ नजाऊ भन्दै हुनुहुन्थ्यो, सबैजना भित्र पसिहाले खेल्नलाई। यता अघासुर जब कृष्ण आउँछ अनि मुख बन्द गरेर मारौँला भनेर प्रतीक्षा गरेर बसिरहेको थियो। अब त भगवान्ले के गर्नुभयो, जानुभयो, गएर यही अघासुरको मुखमा बस्नुभयो र सास रोकिदिनु भयो आफ्नो शरीर बढाएर। जब सासै मुखबाट फेर्ने हो अजिङ्गरले, जब सासै फेर्न नपाएपछि के भयो? अब त त्यति बेला सास फेर्न पाएन, छटपटिन लाग्यो, छटपटिँदा छटपटिँदै छटपटिँदा छटपटिँदै त्यसका ढाडबाट प्राण उडेर गयो। भक्तवत्सल भगवान के भोजन। अनि अर्कामा के छ, मखान मिश्री राख्नुहुन्थ्यो र चाट्दै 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 हिँड्नुहुन्थ्यो अरे। जब ओठभरि लतमत हुन्थ्यो अरे, कति सुहाउँदिलो हुन्थ्यो अरे, कति आनन्द हुन्थ्यो अरे। जसरी एउटा साना नानीले ओठभरि दही सबै लतमत पार्दा कति राम्रो देखिरहेको हुन्छ सज्जन, त्यस्तै भगवान्लाई देखिरहेको छ प्रभु परमात्मा। अनि त्यसमा पनि यसो कोल्टे पर्दाखेरि भगवानको के छ, कुण्डल छल्किरहेको छ, गर्दनीमा बाँसुरी बोक्नु भएको छ, बाँसुरी छोड्नुहुन्न। किन भगवान कृष्ण बाँसुरी किन छोड्नु भएन परमात्माले भन्दा, बाँसुरी भनेको हनुमान हुन्।
सूर्यवंशीय रामचन्द्रलाई सीता खोज्नका निमित्त सहयोग गरेर आज हनुमानले अन्तिममा भगवानसँग भने, प्रभु अब म के गरौँ, म अवश्य पनि हजुरसँग सदा सर्वदा रहन चाहन्छु भन्दा रामले भन्नुभयो, र चिन्ता नगर हनुमान, म सबैलाई त्याग्न सक्छु तर तिमीलाई त्याग्न सक्दिनँ। त्यसले गर्दा यदि सूर्य वंशमा मैले तिमीले आज तिम्रो सहयोग मैले पाएको छु, आज मलाई तिमीले बोकेर हिँडाएका छौ, तर चन्द्र वंशमा म तिमीलाई बाँसुरीको रूपमा पक्कै पनि मेरो करधनीमा बोकेर हिँड्नेछु भनेर परमात्माले आशीर्वाद दिनुभएको थियो। त्यही हनुमान आज बाँसुरी बनेर आए। भगवानले सबै थोक त्याग्न सक्नुभयो तर बाँसुरी कहिले त्याग्न सक्नु भएन। यति मिठो बाँसुरी विप्राण वेणो जबर बनायो श्रृङ्गभित्रे चकक्षे बामे पाणो मश्रिलकवल तत्पलाङ्गुलेषु। त्यस्तै बन्नुभयो, जस्ता जस्ता टिफिन थियो त्यस्तै बन्नुभयो, खाजा ल्याउने टिफिन जस्तो थियो त्यस्तै बनिनु भयो। अब त्यति मात्रै कहाँ हो र, जस्ता जस्ता ग्वाल बाल थिए नि, कोही काला काला थिए काला काला बन्नुभयो, कोही राता राता थिए राता राता बन्नुभयो, कोही त्यस्ता जस्ता थिए जस्तो जस्तो। एकलाई अनेक बनाउन सक्नेले भगवान हो ती भनेका। तर हामी त मनुष्यलाई देवता मानेका छौँ, भगवान भनेका छौँ। भगवानले त 7 कोस लम्बाइ 7 कोस उचाइ भएको गोवर्धन बोक्नु भएको छ। ल त 100 किलाको ढुङ्गो बोकेर हेरौँ त 7 दिन 7 रात समय कान्छी अम्लामा भगवान हो भने हामी किन बुझ्दैनौँ मनुष्य भन? सज्जन, जीवनमा कहिले पनि मनुष्य भगवान हुन सक्दैन, देवता हुन सक्दैन। मनुष्य हुन सक्छ, विद्वान हुन सक्छ, विद्वता हुन सक्छ, कर्मनिष्ठ हुन सक्छ। समयको अन्तराल भयो, अब के गर्ने? अब त यता ब्रह्माले हेर्न आए, यता हेर्न आउँछन् जस्ताका तस्तै छन्, फेरि उता हेर्छन् उता पनि जस्ताका तस्तै छन्, यता गए उता गए कहीँ पनि देख्दैन, जस्ताका तस्तै देख्छन्। मैले अघि लिएर आएको क्या भरे त केही लागेन। धेरै पुकार गरे, भगवानले पनि स्वीकार गर्नुभयो। ल्याएर ती ग्वाल बाल गाई बाछा ल्याएर फिर्ता दिए। भगवानले आफ्नो शरीरद्वारा बनाएका सबैलाई आफ्नो शरीरमा लीन गर्नुभयो, जे जे बनाउनु भयो त्यो सबै लीन गर्नुभयो अनि घर फर्केर जानुभयो। आज भर्खर हिजो जस्तो लाग्दैछ ग्वाल बाललाई। गएर भने आमा धन्न आज कृष्णले हामीलाई बचायो। अर्कै त्यो बेमा अब जन्ती जाने जन्ती जाउँला, घर गाउँले घर गाउँलेमा रमाउला। अनि अब के के छ पकाएका, अब हिजो हामीले सुनिहाल्यौँ। जन्ती जाँदा चारजनालाई चिन्ता हुन्छ अरे छोरीको बिहेमा, पहिले आमालाई चिन्ता हुन्छ अरे, दोस्रो पितालाई चिन्ता हुन्छ, तेस्रो कन्यालाई।
कृष्ण पनि हराइ गए कदम गाछ मुनि, कदम गाछ मुनि। जाँदै गर सके तिमी आउँछु म पनि, सखी आउँछु म पनि। आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदिउ गोठालो। आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदिउ गोठालो। जय राधे श्याम गोपी ग्वाल राधे श्याम, जय जय श्याम श्याम जय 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 श्याम, जय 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 श्याम श्याम जय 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 श्याम। गोपिनीलाई बंसीले भुलायो श्याम, बंसीले भुलायो। राधा सहित मोहित पारी रास रचायो श्याम, रास रचायो। पशुपतिमा पशुपतिमा चालिका, पशुपतिमा चार ढोका चालिका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका, कालेलाई मन पर्ने राधिका, कन्हैयालाई मन पर्ने राधिका, गोपाललाई मन पर्ने राधिका।
बोले कृष्ण कन्हैयालाल की, भक्तवत्सल भगवान की।
जय हो जय हो।
आमाहरू बस्नुहोस्।
वृन्दावनको बाखामा बाँसुरीको भाकामा, वृन्दावनको बाखामा बाँसुरीको भाकामा, हामीलाई ढाकेर,
ताली हो, ताली, सबैको ताली, ताली। आहा,
हामीलाई ढाकेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर।
जय हो।
वृन्दावनको बाखामा बाँसुरीको भाकामा, वृन्दावनको बाखामा बाँसुरीको हामीलाई ताकेर रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर। पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा, वृन्दावनमा आयो, वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर।
ताली चाहिँ सेलायो हजुर, ताली भजनमा ताली बजाउन हातमा बसाउ थाली।
मैंने मेहंदी रचाई रे राधे तेरे नाम की, दुनिया सजाई है कृष्ण तेरे नाम की। मेरी चुनरी में कृष्ण, मेरी चूड़ियों में कृष्ण, मेरी चुनरी में कृष्ण, मेरी चूड़ियों में। छेकी छेकी घाग्रा हाम्रा फोर्यो, घाग्रा हाम्रा फोर्यो, बाल बाल साथमा नौनी चोरी खायो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर। वो मोहे कणकणिया चुप चुप के मारे, नटखट अदाई सूरत है भोली, होली में मेरी भीगे वो चोली। पैया पड़ू में कलैया बड़ो रे, कैया पड़ो रे नैया मरोड़े, कैया पड़ू फिर भी पीछा ना छोड़, मीठी मीठी बातों से मुझको फंसा है। हाय राम जी की कृपा से के बची राम जी। गौरस बेच्न जान्थे, गौरस बेच्न जान्थे, कृष्ण चाहिँ लुकी लुकी नौनी हाम्रो खान्थे। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर। की है गोपिनी बन के कृष्ण जी संग आए, ओ मधुबन के ये तीर नरी में कृष्ण रास रचो है। मधुबन के कृष्ण कन्हैया गोकुल में धूम मचो है, गोकुल में धूम मचो है, गोकुल में धूम मचो है। सारा रा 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 रास रचो है, रास रचो है, रास रचो है। ओ मैलालीको घरमा वृन्दावन आज हाम्रो भयो रे, कृष्ण प्यारे राधा के संग रास राच चोरे, रास राच रचो है, रास राच रचो है।
बोलो भक्त वत्सल भगवान के कृष्ण कन्हैया लाल के।
जय। चढ़ाऊं पाँव हरि को, मिली जुली गाऊं आरती हरि को।
भूल भएको शरणमा पर्छु, शरणमा पर्छु, पाऊ महरीको मिलिजुली।
सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकापतये नमः। क्रीडार्गमय विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगादिताय नागोहं तीर्थात्मनं शिवविरिञ्चिनुतं शरण्यं प्रीत्यार्थियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। ईशान वरेन्द्रकलशुरभवकश्यपानां पादं नमामि सततं पितृमुक्तिहेतो पादं नमामि सततं ससखा त्वमेव त्वमेव विद्या त्वमेव सर्वं मम देव देवा। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। इन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हरि ओम। महिमानः ससन्ते प्रभुर्वे साध्याः सन्ति देवाः। ॐ नमः शम्भवाय च मयो भवाय च नमः, शङ्कराय च महेश्वराय च नमः। नाना सुगन्ध पुष्पाणि देशकालो भवानी च पुष्पाञ्जलि मया दत्तं। प्रकाश सूर्यनारायण भगवान की, आदिशक्ति दुर्गा माता की, कैलाश शंकर भगवान की, वैकुंठवासी विष्णु भगवान की, शालिग्राम भगवान की, पुराण पुरुषोत्तम भगवान की, पाथिवरा माता की, गौ माता की, पुण्यधरती माता की, कामाख्या भगवती माता की, तुलसी दामोदर भगवान की, अपना अपना गुरु गोविंद भगवान की, अपना अपना माता पिता के, काम उपमन्यु गोत्रवती दिवांगत भएका नारद मुनि लगा समस्त कुलपितृहरू के, उपमन्यु गोत्रमा अपगति भएर दिवंगत भएका पितृमातृहरू के, हिन्दू वैदिक सनातन धर्म के, आज के आनन्द के, भक्त र भगवान के, उपस्थित समस्त भक्तजनहरू के, आयोजक मैनाली परिवारहरू के, सद्गुरुदेव महाराज के, भागवत भगवान के, प्रेमले भनौँ जय जय श्री राधे। श्याम हर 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 महादेव। शम्भो। ओम अपराध सहस्रभाजनं मध्यम भवावरुणयागतिं शरणं गति आरभ्य श्रीमद् भागवत संगीतमय सप्ताह ज्ञान महायज्ञ अद्य दिने षष्ठ दिने प्रातःकाले मध्याह्नकाले पाठकथा श्रवणादि कर्मणि सांगता सिद्ध्यर्थं उपमन्यु गोत्रिणा समस्त पितृणां मातृणां मोक्षगति प्राप्तिक कामनायाः अपगतिनां पितृणां कामनायाः भो लक्ष्मीनारायण सहित अत्र मण्डप चरणयो प्रियन्ता नमः। भुइँमा छोड्नुहोला, यसो दलेर निधारमा लाउनुहोला, औँठी खोलेर गोजीमा राख्नुहोला। सबैले भन्नुहोला राधे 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 राधे। जोर से बोलो, सबले बोलो, मिलके बोलो। पुराणमा सबले भनौ, भेट हुँदा टेलिफोनमा, सबैका घरमा, सबैका मनमा, सबैले जपौँ।
राधे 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 राधे। श्याम हर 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 महादेव शम्भो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति ओम शान्ति ओम शान्ति। हवस् त, यिनै मङ्गलमय भावनाका साथसाथै जे जस्तो प्रसाद छ आफ्ना घरमा बनाएको सम्झेर, आफ्नै हातले बनाएको सम्झेर, हाम्रै घरमा बनाएको सम्झेर सबैले प्रसाद ग्रहण गरिदिनु होला। मैनालीले बनाएको नभन्नु होला। पक्कै पनि।
पुराण लाग्यो प्रभु तिम्रो मन्दिरैमा, पुराण लाग्यो प्रभु तिम्रो मन्दिरैमा, भजन लाग्यो प्रभु तिम्रो मन्दिरैमा, कीर्तन लाग्यो प्रभु तिम्रो मन्दिरैमा। यदि म हुन्थे भने दियोको बाती, यदि म हुन्थे भने दियोको बाती, बलिरहन्थे प्रभु तिम्रो मन्दिरैमा, बलिरहन्थे प्रभु तिम्रो मन्दिरैमा। पुराण लाग्यो प्रभु तिम्रो मन्दिरैमा, कीर्तन लाग्यो प्रभु तिम्रो मन्दिरैमा।
पवित्र मनले जपेर हेर देखिन्छ ईश्वर। पवित्र मनले जपेर हेर देखिन्छ ईश्वर। यो आत्मा हाम्रो समर्पण गरौँ हरिलाई सम्झेर। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको राम छाया। खोइ त ताली सबैले। हेलो हेलो। आउन हरि माया गरी हामीलाई लैजाउन, हामीलाई लैजाउन, यो भवसागर पार लगाई हामीलाई लैजाउन, यो भवसागर पार लगाई हामीलाई लैजाउन। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको राम छाया। सबरी मीराबाई जपेर नाम संसार हेर्ने सवारी मीराबाई, तल्न छौ हामी जपेर नाम मलाई मोह जालैले, पुण्य नभई लाग्छ कि त पापी कालैले, डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर। आउन कृष्ण दया गरी लगाउ किनारा, आउन कृष्ण दया गरी लगाउ किनारा। भजनमा ताली, ससुरालीमा ताली, सुनाउँदैन ताली। आँसु झर्छ पर र कसले पुछिदेला, आँसु झर्छ पर र कसले पुछिदेला, यो दुखीको सागरबाट कहिले मुक्ति होला। छेक्यो छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। हरि बोल। मथुरा सहारा लाग्छ र हारा, लगाइदिउला चोखो बिहार, लगाइदिउला चोखो बिहार, लगाइदिउला चोखो बिहार, लगाइदिउला चोखो बिहार। भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ, भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ, विषयको वासनाले लान्छ जहाँ जहाँ, विषयको वासनाले लान्छ जहाँ जहाँ। छेक्यो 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 मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। नाचो। देखिँदैन कान बहिरो भयो, आँखा पनि देखिँदैन कान बहिरो भयो, फुल जस्तो हाम्रो जीवन कता गयो गयो, फुल जस्तो मेरो जीवन कता गयो गयो। छेक्यो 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 मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, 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 पुण्य नभई लान्छ कि त पापी कालैले।
अरविन्द संयुक्ता नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। बोले भक्तवत्सल भगवान के, पुराण पुरुषोत्तम भगवान के, व्यास जी महाराज के, लक्ष्मीनारायण भगवान के, उपस्थित समस्त भक्तजनहरू के, आज के आनंद के।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
यिनै तिलक पातीको कार्यक्रम गर्नेछौँ सज्जन। भोलिसम्म हाम्रो भागवती गाथा रूपी अमृत र मूल पाठ पारण हुनेछ।
समयको अन्तराल हो, समयले तपाईँ हामीलाई पर्खिँदो रहेनछ। समय द्रुत गतिमा बगिरहेको छ। आज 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 भन्दा भन्दै, हिजो हिजो भन्दा भन्दै समयले नेटो काटिसकेको छ। आउनुहोस्, हामी आज षष्ठ दिवसको मध्यान्तर पश्चात उपस्थित बनिसकेका छौँ। आज हाम्रो यहाँ विवाह हुँदैछ, रुक्मिणी माताको सुन्दर विवाह हुँदैछ धुमधडाका साथ। पक्कै झाँकी सहित हामी हजुरलाई त्यो दिव्य पावन कथा प्रसङ्ग श्रवण गराउनेछौँ। हामी अघि दिवस सत्रमा श्रवण गर्दै थियौँ। भगवानले गाई पालन गर्नुभयो, गाईको रक्षा गरेकोले गर्दा भगवानको नाम गोपाल रह्यो। अब त भगवानले यिनै आज गाई लिएर जाँदै गर्दा बाटोमा तिनै एउटा अत्यन्त डरलाग्दो धेनुकासुर बसेको रहेछ, जसका अगाडि कोही जान नसकेर आज त्यहाँ लामा लामा घाँस रहेछन् अनि ताडीको फल रहेछ। भगवानले विचार गर्नुभयो, आज गाई बाछालाई त्यहीँ लिएर जानु पर्यो। भक्तवत्सल भगवान की। अब त कालियाना के गर्छ, एउटा फण उठाउँछ डस्नलाई, भगवान त्यही फणमा जानुहुन्छ, फेरि अर्को फणमा जान्छ, फेरि त्यही जानुहुन्छ, जुन उठाउँछ त्यहीमा जानुहुन्छ, अनि बाँसुरी फुकाउनुहुन्छ, फुक्नुहुन्छ। यति मिठो बाँसुरी बजाउनुहुन्छ नि। आज जुन कालिया नागको जुन अभिमान थियो, म जस्तो विषैलो अर्को छैन, म जस्तो डरलाग्दो अर्को छैन, जुन घमण्ड थियो त्यो घमण्डलाई चूर्ण गर्नु थियो प्रभु परमात्माले, भगवानले चूर्ण गर्नु थियो। अब त त्यही कालिया नागका टाउकामा नाच्न लाग्नुभयो भगवान कृष्ण। आज बाँसुरी फुक्दै फुक्दै नाच्नुहुन्छ, एउटा फणबाट अर्को फणमा जानुहुन्छ, फेरि अर्को फणबाट अर्को फणमा जानुहुन्छ। गर्दा गर्दै जम्मा यसका हजारवटा फण मध्येमा 999 फणलाई दमन गरिदिनु भयो। दमन गर्ने बित्तिकै त्यति बेला कालिया नागले थाहा पायो। यता कालिया नागका पत्नीले भने, प्रभु हाम्रा पतिलाई केही नगरिदिनुहोस्, हाम्रा पतिलाई छोडिदिनुहोस् भनेर अनुनय विनय गरे। यता कालिया नागले पनि साह्रै धेरै भगवानको पुकार गर्यो, प्रभु हजुरको सृष्टि त हो नि, आखिरमा हजुरले त जन्म दिएको हो नि, यो संसारमा सृष्टि गर्ने अधिकार त तपाईँको मात्रै छ, मैले हजुरलाई चिन्न सकिनँ। जसरी एउटा छोराछोरीलाई जन्म दिएका बाबा आमाले गल्ती गर्दा क्षमा दिनुहुन्छ भने त्यस्तै प्रभु हजुरको पनि सन्तति हुँ म, मलाई क्षमा दिनुहोस् भनेर कालिया नागले धेरै भगवानको अनुनय विनय गर्यो। परमात्माले पनि भनिदिनु भयो, ल ठिक छ तिमी कालिया नाग अब गएर रमणक द्वीपमा गएर बस्नु भनिदिनु भयो। रमणक द्वीपमा यता परीक्षितले प्रश्न गर्नुभयो, प्रभु कालिया नाग किन बसेको थियो यहाँ, के भएर आएको थियो भागेर भन्ने बित्तिकै एक समयको कुरा हो, तार्क्षक नामधारी कश्यपका चारवटै पत्नी मध्येमा यिनै दुईटी पत्नी थिए, कद्रु र विनिता। कद्रु भनेका सर्पकी आमाको नाम हो, विनिता भनेको गरुड र अरुणकी आमाको नाम हो। गरुड भनेको भगवानका साक्षात स्वयं परब्रह्म परमात्मा लक्ष्मीनारायण भगवानका अवश्य यिनै नारायण भगवानका पार्षद हुन्। त भन्दा सूर्यनारायण भगवानका वाहन हुन्। अरुणको आधा शरीर छैन, नाभिदेखि मुनिको शरीर छैन, तैपनि यति छिटो यति वेगमा आज यिनै रथ दगुराउँछन् नि, कसैले सक्दैन अरे। भने गरुड पनि त्यस्तै छन्, पक्षीमा अत्यन्त सुन्दर भनेको गरुड हो। अब के गर्ने, जब एक समयको कुरा हो, सौता सौताको स्वभाव कहाँ मिल्छ र? सौता सौताको स्वभाव मिल्दैन। आफ्नै दिदीबहिनी नै सौता सौता भयो भने पनि मिल्दैन, यो धर्मशास्त्रको महत्व हो। अब के गर्ने, यहाँनिर आए कद्रुले आएर विनिताले भने, ए विनिते, वरुणको घोडामा यानि कि वरुणको रथमा लागेको घोडाको पुच्छर कस्तो छ प्रश्न गरे। विनिताले भन्नुभयो, प्रभु आखिरमा वरुण भगवान त्यसै त सेतो हुनुहुन्छ, घोडाको पुच्छर पनि सेतै छ। उनले भने, ल ठिक छ, यदि सेतो रहेछ भने तेरा घरमा जीवनभर म नोकर्नी बस्छु, यदि कालो रहेछ भने तैँले मेरा घरमा नोकर्नी बस्नु। ल हुन्छ भने भोलि शर्त गरे गए, जाने कुरा भयो। यता कद्रु साह्रै बाटी थिए, आफ्ना छोरा कालिया नागलाई बोलाएर भन्नु लागि, जाऊ गर त्यो घोडाको पुच्छर कालो बनाइदियो भनेर पठाउन लागे। कालिया नाग आयो, त्यही पुच्छरमा बेरिएर कालो बनाइदियो। हेर्न गए, हेर्न जाँदा पुच्छर कालो छ, अब के गर्ने? बिन्दाले हिजो देखेको सेतो थियो, आज कालो छ। मनमा साह्रै चिन्ता भयो। अब त कद्रुले भने, तैँले मेरा घरमा नोकर्नी बस्नुपर्छ नि। अब त घर आउनुभयो, रुँदै रुँदै उताबाट त्यति बेलै गरुड भगवान आउनुहुन्छ त आमा रहिराख्नु भएको छ। आमा रहेको हेर्न सक्नु भएन। अनि भन्नुभयो, आमा के भयो हजुरलाई? भनिदिनु भयो सबै वृत्तान्त। भन्ने बित्तिकै त्यति बेला भन्नुहुन्छ, प्रभु हजुर चिन्ता नगर्नुहोस् आमा, म गएर हेर्छु, म हेरेर आउँछु भनेर जानुभयो। स्वयं गरुड भगवान गएर यसो पुच्छर उठाएर हेर्नुहुन्छ त काली नाग टाउको र पुच्छर लुकाएर बसेको छ। ए मेरी आमालाई नोकर्नी बनाउने यति षड्यन्त्र तिमीहरूको, अब म सर्प बाँकी राख्दिनँ भन्नुभयो। जहाँ सर्प भेट्नुभयो त्यही खान थाल्नुभयो, जहाँ भेट्नुहुन्छ त्यही खानुभयो। अब के गर्ने? सबै डराए। सर्पको पनि आफ्नो इज्जत हुन्छ, सबैको आफ्नो इज्जत हुन्छ। धनीको बेग्लै इज्जत होला, गरिबको बेग्लै इज्जत होला, पैसावालको बेग्लै होला, नहुनेको आफ्नै इज्जत छ भने आखिरमा यहाँ भन्न लागे सर्पले, हे गरुड, हाम्रो पनि आफ्नो इज्जत छ, इमान छ। त्यसैले गर्दा प्रभु हजुरलाई अब हामी एउटा नियम बनाउँछौँ। कस्तो नियम? अब हामी पालो बनाएर हजुरका घरमा आउँछौँ, हजुरका घरमा आएकालाई मात्रै खानु होला, जहाँ भेट्यो ती नखानु होला। किन? हामी पनि काहीँ नियममा गएका हुन्छ, कर्म गर्न गएका हुन्छौँ। हजुरले जहाँ भेट्यो त्यही खाइदिनु भने हाम्रो इज्जत रहँदैन भन्ने बित्तिकै गरुडले पनि स्वीकार गर्नुभयो। सबै पालो बनाएर घरमा आउन थाले। पाला सर आउँदै थिए, आउँदा आउँदै अब त काली नागको पालो आयो। काली नाग गएन, अभिमान गर, म त विषैलो पो हुँ त, म किन जान्छु, म हजार फण भएको, म जान्न, अभिमान गरौँ, घमण्ड गरौँ। भगवान्ले खोज्दै जानुभयो गरुडले, काली नाग किन आएन त आज, के भयो? खोज्दै जानुभएको त काली नाग भाग्न लाग्यो। भगवान खेद्दै जानुभयो। जाँदा जाँदै यमुना नदीमा गएर त्यति बेलै यिनै काली नाग हाम फाल्न लाग्यो। भक्तवत्सल भगवान के।
जय हो।
गरुड भगवानलाई सौभरी ऋषिको श्राप थियो, त्यही भएर त्यहाँ जान सक्नुहुन्न थियो। अनि यो काली नाग बाँचेको थियो, आज भगवानले यसको उद्धार गर्नु थियो। अहिले पनि तपाईँहरू वृन्दावन जानुभयो भने हेर्नु होला, कालीदहमा अहिले पनि निलो जल छ। मानौ कि त्यो विषयलै हो कि विषय हो कि क्या भन्नु जस्तो त्यस्तो खालको जल अहिले पनि छ वृन्दावनमा। अहिले पनि हजुर जानु भने देख्न सक्नुहुन्छ। अहिले पनि त्यहाँ चराचुरुङ्गीले पानी पिउँदैनन्, त्यहाँ गाईबस्तुले पानी पिउँदैनन्। किन? पहिलेको त्यो छाप छ। अन्तिममा भगवान्ले यसरी कालिया नागको उद्धार गरिदिनु भयो। भगवान्ले अगाडि गएर प्रलम्बासुरको पनि उद्धार गरिदिनु भयो। अब के गर्ने? घनघोर जङ्गलमा आग लागि भयो। भगवान्ले के गर्नुभयो? दावानल पान गर्नुभयो। किन? साह्रै धेरै वस्तु भाउ लिएर जानुभएको थियो। अजा गावो महिषसा निर्विसन्त्यो वनार वन ईशिकाटवि निर्विशो क्रवन्त्यो दावतरसिता। भर्खर ब्याउन आँटेका गाई, भर्खर ब्याइसकेका गाई, भर्खर यस्ता पहिलो बेते गाईहरू अझ गाव अनेक प्रकारका महिषी नाम गरेका, निर्विषी नाम गरेका, यिनै आज पद्मगन्धा नाम गरेका गाईहरू साह्रै धेरै लिएर जानुभएको थियो चराउन भनेर। अब त आग लागि भयो, अब के गर्ने? आग लागि हुने बित्तिकै बिचरा एक जङ्गलबाट अर्को जङ्गलमा जानुभयो, तैपनि आगोले छोडेन। फेरि अर्को जङ्गल जानुभयो, छोडेन। अब के गर्ने? अन्तिममा भगवान्ले भन्नुभयो सबैजना घोर जङ्गलमा पुग्ने बित्तिकै आँखा चिम्ल भन्नुभयो। भगवान्ले आँखा चिम्लिन लाउनु भयो। अनि आउँदै गरेको त्यो अग्निलाई आ गर्नुभयो, आउँदै गरेको आगो सबै पान गरिदिनु भयो। भक्तवत्सल भगवान की दावानल पान गरिदिनु भयो, आगोबाट बचाउनु भयो। अब त भगवान्ले यति मिठो बाँसुरी बजाउनु भयो नि, वेणु बजाउनु भयो। वृन्दावनमा तीनटा चिज पवित्र छ, रेणु, धेनु र वेणु। भगवान्ले बजाउनु भएको वेणु, भगवान्ले चलाउनु भएको धेनु, अनि त्यही धेनुले उडाएको धुलो भनेको रेणु। यति पवित्र छ वृन्दावनमा, यति आनन्द छ नि। जब वृन्दावन गएपछि आउन मन लाग्दैन, त्यति पवित्र छ, आनन्द छ। भगवान्ले बाँसुरी फुक्नुभयो। ब भनेको विषयानन्द, ई भनेको ब्रह्मानन्द, अणु भनेको तुच्छ वा साना। जब वेणु बजाउनुहुन्छ नि, यो विषयानन्द र ब्रह्मानन्दलाई पनि तुच्छ बनाउने वाला हो बाँसुरी। 9वटा बुवाल छ, अनि एउटा पाउमा आधार भनेको ओठ राख्नु भएको छ भगवान्ले। अनि हातका औँला चाल्नुहुन्छ, चार चारवटा औँला। जब 8वटा औँला चालेर त्यो मिठो धुन कति आनन्दको छ, कति मिठो छ बाँसुरीको धुन सज्जन हो, त्यो आनन्द दिनेवाला हो।
भगवान जब कोल्टे कोल्टे फर्केर औँला चाल्नुहुन्छ नि, यति सुन्दर देखिन्छ अरे परमात्माको त्यो स्वरूप। बरहा पीडाम नटवरवपो कर्णयो कर्णिकारं बिभ्राणवास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयान गोपवृन्दे वृन्दारण्यं सपदरमणं प्राविशाद गीतकीर्ति। बरहापीडं नटवरवपुः कर्णयो कर्णिकारं, जसरी कोल्टे कोल्टे फर्केर औँला चाल्नुहुन्छ नि, आहा, भगवानले बजाएको त्यो बाँसुरीले ती कुण्डलहरू छल्किन्थे अरे, भगवानले लाउनु भएको कौस्तुभमणि हल्लिन्थ्यो अरे, आज ती वस्त्रहरू छचल्किन्थे। यति शोभायमान देखिनुहुन्थ्यो भगवान। जब मोर मुकुट लाउनु भएको भगवान बाङ्गो बाङ्गो हुँदा यति आनन्दको स्वरूप देखिन्थ्यो नि, त्यो पवित्रता आज झल्किन लाग्थ्यो। जब बाँसुरी फुक्नुहुन्थ्यो नि, हिँड्दै गरेकी यमुना पनि बन्द गर्थिन अरे, किन म गएँ भने कतै बाँसुरीको धुन मैले नसुन्ने त होइन। आज हिँड्न छोड्थिन्, गङ्गा सरस्वती खोज्दै आउनुहुन्छ उल्टो बगेर, यमुना कहाँ गइन् होला, किन आइन नि भनेर उल्टो बग्नु भएको छ गङ्गा सरस्वती यमुनालाई खोज्नका निमित्त। त्यति मात्रै कहाँ हो र, चल्दै गरेको हावा पनि बन्द हुन्थ्यो अरे, किन यदि हामी चल्यौँ भने हावा लागिरह्यो भने त पक्कै यो बाँसुरीको धुन हामीले सुन्न पाउँदैनौँ भनेर ठप्प हुन्थ्यो अरे। आज ती गाई बाछाहरू चर्दै गरेका ठाडा ठाडा कान लाउँथे, घाँस चर्न छोडिदिन्थे, त्यति आनन्द थियो। आज गोपिनीहरू प्रतीक्षा गर्थे अरे कति बेला भगवान आउनुहुन्छ भनेर। कति बेला त्यो साँझको समयमा भगवान गाई लिएर आउनुहुन्थ्यो, गौ लिएर आउनुहुन्थ्यो। सबै झुन्डका झुन्ड गोपिनीहरू त्यो भगवानको प्रतिमूर्तिलाई हेर्नका निमित्त आज निस्किन्थे, आउँथे। बाटामा काम गर्दै गरेका पनि छोडिदिन्थे। साँझको समयमा जसलाई गोधुली साँझ भनिन्छ, गो भनेको गाई, धुली भनेको धुलो। आज ती गाईले उडाएको धुलोले गर्दा आज हुस्से लागे जस्तो हुन्थ्यो अरे गाईका धेरै ती खुरले उडाएका धुलोले गर्दा। त्यस्तो साँझको समयमा गोपिनीहरू झुन्डका झुन्ड आउने गर्थे। समय त्यस्तो भयो। आज भगवान बाँसुरी बजाइराख्नु भएको छ। कति मिठो छ बाँसुरीको धुन, कति मिठास छ बाँसुरीको धुन, कति आनन्द छ त्यो बाँसुरीको धुन हो। यति मिठास दिने बाजा मध्येको सबैभन्दा सुन्दर बाजा भनेको बाँसुरी हो। हामी सबैले मिलेर गर्ने भन्ने बित्तिकै नन्दाले भन्नुभयो, ए छोरा मैले मात्रै गर्ने होइन यो संसारी पूजा, कहाँ मैले मात्रै हो र, मैले भन्दा हुन्छ र, सबैले गर्ने कुरा हो। त्यही भएर म त एक्लै गर्ने होइन, अरूले मान्यो भने म गर्छु, होइन भने म एक्लै त गर्दिनँ कृष्ण भन्नुभएछ। अरूलाई मनाउने काम मेरो हो पिता भन्नुभयो। ल ठिक छ, अरूले मान्यो भने गर्छु भन्नुभयो, सबैलाई गर भन्नुभयो। अनि सबैले भने तेरा भगवानलाई के चढाउनु पर्छ? लु हेर्नुहोस्, गोवर्धन चाहिँ कृष्णका भगवान भए, इन्द्र चाहिँ अरूका भगवान भए। लु हेर्नुहोस् त, अब त कृष्णले भन्नुभयो मेरा भगवानलाई तपाईँहरूका भगवानलाई जे जे चढाउनुहुन्छ त्यही चढाउँदा पुग्छ, अरू केही पर्दैन, जे जे बनाउनु भएको छ नि त्यही लाँदा हुन्छ भन्नुभएछ। ल ठिक छ भन्नुभयो। अब सबै जाने निर्णय भयो, गए। गोवर्धन गिरिराजका छोरा हुन् गोवर्धन भनेका। अब के गर्ने, यिनै गोवर्धन चाहिँ कति किलोमिटर हुनुहुन्छ अरे भन्दा 7 कोस लम्बाइ भएका 21 किलोमिटर, 21 किलोमिटर लम्बाइ, 21 किलोमिटर उचाइ भएका ती गोवर्धन। अब त जानुभयो, भन्नुभयो र भगवान्लाई सबैभन्दा पहिले नुहाउनुपर्छ भन्नुभयो। ल्यायो पानी, अब कसले ल्याएका छौ? बिचरा एक एक लोटा पानी लिएर गएका, 21 किलोमिटरलाई कहाँबाट पुग्नु? कृष्ण तेरा भगवान्लाई त नुहाउन सकेन, अह पूजा नगर्ने। कृष्णले भन्नुभयो चिन्ता नगर, चिन्ता नगर, सबै आँखा चिम्ला। त्यति बेला भगवान्ले भन्नुभयो, हे गङ्गा, यदि तपाईँ यहाँ आउनु भएन भने त मेरो भगवान्को पूजा नहुने भयो, हजुर प्राकट्य हुनु पर्यो। भगवान्ले मनदेखि नै गङ्गाको प्राकट्य गर्नुभयो, नाम रह्यो मानसी गङ्गा। के गोवर्धन जानुभयो भने नुहाउन सक्नु भएन भने पनि मानसी गङ्गामा यसो पानी छर्केर भए पनि आउनु होला, भरिसके नुहाएर आउनु होला। मानसी गङ्गा भगवान्ले कृष्णले मनद्वारा प्राकट्य गर्नुभएको गङ्गाको नाम हो मानसी गङ्गा। अब त लु आँखा खोल भन्नुभएको, सबैले आँखा खोले हेर्दा त पानी छ। अब त उगाउँदै लक्ष्मी तिष्ठति सर्वदा चन्दनम वर्धते आयु। तपाईलाई चन्दन लायो नुहाउनु भयो भने आयु बढ्छ। जहिले जसको निधारमा चन्दन छ नि, अर्काले चन्दने भनोस् कि जेसुकै भनोस् कि, अर्काले भनेको कुरामा पछि लाग्नु हुँदैन, छोडिदिनु पर्छ। अर्काले भनेको कुरामा हामी पछि लाग्नु कहिले पनि हुँदैन, छोडिदिनु, जेसुकै भनोस्। उसले नराम्रो भन्छ र आफूलाई राम्रो हुन्छ, उसले नराम्रो गर्छ र आफूलाई राम्रो हुन्छ, चिन्ता गर्नु हुँदैन, भन्दै गर्छ। त्यस्तै हो। त्यसले गर्दा किनभने चामल कुटाउन लिएर धान कुटाउन लिएर जाँदा पनि त सबै चामल कहाँ आउँछ, बिहा त हुन्छ हुन्छ नि। जति नै हामीले इष्टमित्र पहिले पहिले सबै प्रसाद ग्रहण गरिदिनुहुन्थ्यो अरे, भक्त डराउँछन्।